एक गिलास दिनु हेर्नु त यहाँ।
लु धेर खानु हुँदैन नि भाइ।
अझै ल्याउनु न ल्याउने, यहाँ पुग्दै पुगेन।
लु धेर नखाऊ भनेको मान्दैनौ, खाऊ जति खानु मन लाग्छ।
दाइ गएँ।
यो ऐसेल रहेछ त्यता त।
चङ्खे लोकतान्त्रिक पार्टी मुर्दाबाद, मेरो गाउँ डढाइदिए मुर्दाबाद। के हो यस्तो नि हुन्छ त? यस्तो नि हुन्छ त? बाटै सचारेर त्यस्तो।
के हो यार, पाण्डे दाइ त दिउँसै ढलेर बसेछन् त।
के हो पाण्डे दाइ, दिउँसै दसैँ मनाइदिएको?
ए पाण्डे दाजु, के हो दिउँसै तिरमिरी तारा? लु उठाउ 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 दाजु, ल ल बिस्तारी बिस्तारी।
दिउँसै मेरो गाउँ डढाउने, हेपेको, ठिस हानेको।
कसले डरायो गाउँ चाहिँ?
के हो पाण्डे दाजु, यत्तिकै अरूलाई आरोप लाउन पाइन्छ त भने?
नचाहियो तिमीहरूलाई चाहिँ जसले डरायो भने।
ए केटा हिँड, गुलाई छोयो भने झन् गनाउँछ।
त्यही त भने।
आज मैले नाम टिपाइदिइसकेँ, जिते भने सबैलाई कोल्याप्स हानिदिन्छु।
ए भाइ हिँड, यसको कुरा नसुन, जाऊँ।
आफ्नै खुट्टामा त उभिन सकेको छैन, यस्ताले देश कसरी थाम्ला? जाउँ दाइ।
ऊ पाण्डेजीको त मजाले आन्द्रा सफा भइसकेछ त, के हो यस्तो?
छ मलाई गाह्रो छ। अरे घरमा कोही नभएपछि त सबलाई चुनाव लाग्यो। भाँडा समेत आफूले माझ्नु परिरहेको छ यार।
दाजु, भक्तनी पार्टीमा भर्ती भइहाल्छ त।
के गर्नु भइयो, कहाँ लागिस्?
समाजवादी पार्टीको नेता गाउँमा आउँदैछ त, जाने होइन दाइ?
साला जरे कहिल्यै सुध्रिने भएनस् है, खालि पार्टी खालि पार्टी।
सुध्रेर के नाप्ने हो र दाइ? आफू त स्वतन्त्र पन्छी हो, जता मन लाग्यो त्यतै जाने हो, जसले दिन्छ खाने हो, भोट एउटालाई हाल्ने हो। मेरो अधिकार हो भोट हाल्ने, म जसलाई हालिदिन नि पाउँछु। जाउँ त हिँड्न।
ओके एकछिन, अब यो भाँडा भित्र लगाउँ अनि त्यहाँबाट जाउँ न। आइया ढाडै दुख्यो नि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालि पनि पहिलाको जस्तै हाम्रो मन्त्रीज्यू चुनावमा उठ्नु भएको छ। पहिलाको जस्तै साथ सहयोग दिएर हाम्रो मन्त्रीज्यूलाई अघि बढाउनुहोस्। यति भन्दै म मेरो मन्त्रीज्यूलाई आफ्नो मन्तव्य दिन अगाडि बोलाउँछु।
धन्यवाद हाम्रो भाइलाई मलाई यो सुनौलो अवसर दिनुभएकोमा। आदरणीय जनसमुदायहरू, यसपालि पनि पहिलाको जस्तै चुनावी माहौलमा उत्रिएको छु। हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्दै निरन्तर अगाडि बढिरहने प्रण गर्दछु। हाम्रो टोल, समाज, बस्ती सबैको दिगो विकास र उन्नतिको लागि जहिल्यै जटिल रहने गरी अघि बढ्नेछु भन्ने प्रतिज्ञा गर्दछु। फेरि पनि पहिलाको जस्तै साथ र सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु। यसपालि पनि हाम्रो किसान चिन्हमा छाप लगाई मलाई भारी मतान्तरले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब हाम्रो मन्त्रीज्यूलाई खादा र टीका लाएर सम्मान गर्ने कार्यक्रम छ। हाम्रा खादा र टीका लाउन हाम्रा प्रिय भाइहरूलाई बोलाउन चाहन्छु।
समाजवादीको धेरै त रहेनछ है
ओहो पाण्डे दाइ, हजुरको नेतृत्व खै त, उम्मेदवार नलडे?
नापिस मुला, उम्मेदवार लड्न कहाँ सजिलो रहेछ र? पैसा हुनेलाई मात्रै टिकट पाइँदो रहेछ। आफ्नो भएको गाउँ पनि डढाएर सबै खतम पार्दै। गरिबको चुलामा आगो कहाँ बल्दो रहेछ र? बरु मण्डलले पार्टी नै ठिक रहेछ, आफैले गु खाएर खत्तमै पार।
केही बिग्रेको छैन पाण्डे दाई। अब मैले यसरी फसाउन लाग्या हो भनेर कुबुल पत्रमा साइन गरिदिन्न। मण्डलले पार्टी खडा गर्ने काम त हामी दुईजनाको भइहाल्यो नि, हामी खडा गर्छौँ।
त्यही त, हामी छँदैछौँ नि यार,
ए त्यस्तो गर्न मिल्छ र? मिल्छ भने गरौँ न त।
ए किन नमिल्नु, मिलिहाल्छ नि, जसरी पनि मिलाउनु पऱ्यो नि।
मिलिहाल्छ नि दाजु।
अब ल जाउँ, अब काम छैन यता बसेर जानुपर्छ, मिलाउनु पर्छ। अनि यसो भोलितिर भेटौँ न।
आजको यस सभामा उपस्थित कमरेडज्यूहरू, अग्रज कार्यकर्ताज्यू र म सक्रिय कार्यकर्ता दलरामको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको यस कार्यक्रम आयोजना गरिनुको मुख्य कारण भनेको हाम्रो पार्टीमा केही आक्षेप आरोपहरू लागेको हुनाले हाम्रो पाण्डेज्यूले कबुल गर्नको निमित्त म स्टेजमा आमन्त्रणा गर्न चाहन्छु।
मण्डल पार्टी कार्यालय जिल्लो दोलखा। विषय कबुल गरिने बारे प्रस्तुत सम्बन्धमा यस मण्डल पार्टीलाई फसाउनका निमित्त रचेको षड्यन्त्र मैले नै गरेको हुँ भनी कबुल गर्न चाहन्छु। आजको मितिबाट म यो पार्टीमा प्रवेश गराई उम्मेदवार घोषित गराइदिन हुन विनम्र अनुरोध गर्दछु। तपाईँहरूको पाण्डे।
यस पार्टीको प्रमुख विभिन्न आरोपको कारणले गर्दा अहिले उहाँ हिरासतमा हुनुभएको कारणले यहाँ उपस्थित हुन पाउनु भएन। तसर्थ आजको यस कार्यक्रममा पाण्डेजीलाई यस पार्टीमा प्रवेश गराउनको निमित्त हाम्रो अग्रज कार्यकर्ता जुगे बहादुरलाई हार्दिक अनुरोध गर्दछु। लु पाण्डेजी, स्वागत छ हाम्रो पार्टीमा।
ए ल स्वागत छ। अझै एकछिन भिडियो जाओस्।
पार्टी जिन्दाबाद, मण्डल पार्टी।
गिरेजी, यसपालि त चुनाव जुनसुकै हालतमा पनि जित्नुपर्छ। पोहोर साल पनि धेरै सङ्घर्ष गर्दा गर्दै पनि तिन काल्ला मुनि हारिहाल्यो। अब पनि जित्न सकेन भने त हात धोएर तिलाञ्जली दिए भइहाल्यो नि राजनीतिबाट।
नआत्तिनु न मन्त्रीज्यू, हामी 5000 मतले अगाडि बढ्छौँ।
हे वीरेजी पनि मजाक गर्नुहुन्छ। हाम्रो सिङ्गो वडामै 3000 मत छ, कहाँबाट 5000 मत झर्छ र? पाण्डेजीले खुब आश्वासन दिएका थिए मलाई, धेरै सहयोग गर्थे भनेर सहयोग पनि गरिरहेको थिएँ। के कुरामा गएर अनि हडङ्ग गरे, कहाँ चुकेछु म? अहिले निदानामा चुनावको मुखमा आएर मण्डल पार्टीमा गएर मनोनयन दर्ता गर्दैछ।
नमस्ते मन्त्रीज्यू, मेरो कुरो भन्नु छ तपाईँलाई।
नमस्ते। ए यो सब भएको त गौकाण्डले गर्दा पो हो।
यस्तो पाराले कहाँ जितिन्छ त मन्त्रीज्यू? मण्डलीय पार्टीको त्यत्रो कार्यकर्ता रहेछ, एक दिन गाउँमा गएको भरले त कहाँ जितिन्छ र मन्त्रीज्यू?
ह्यात्तेरिका, तपाईँ पनि नअत्ताउनुहोस् न, हाम्रो जित जसरी नै निश्चित नै भइसक्यो अहिलेसम्म।
यस्तो पाराले कसरी जित्नु हुने यिनले? मण्डलीय पार्टीको त्यत्रो चर्चा भइरहेछ।
मण्डल पार्टी, मण्डल पार्टी, भोट केमा?
मण्डल पार्टी, मण्डल पार्टी।
आफ्नै खुट्टामा बन्चरोले आफैले हान्यो। पाण्डेलाई के जोब चलेछ? गाउँकाण्डले गर्दा मेरै प्रतिद्वन्द्वी उठेर मेरै विपक्षमा बाघी उम्मेदवार उठिछ। बाटोमा हिँड्दा पनि ठाडै सिँगे बाघ निलाउला जसरी हेर्छ। गाह्रो छ, हारी नै भइयो, यसपालि नमजाले पल्टिने भइयो।
ओहो मुन्द्रे दाइ, कता पुगेर आउनुभयो?
कता हुनु नि, यसो जुलुस निकालेर आएको। यसपालिको भोट चाहिँ मण्डल पार्टीलाई है भाइ। युवाले रोजे कोर खोजेको पार्टी। गोलाकारभित्र हातले छापेको बिरुवामा झ्याप्प छ्याप ठोकौँ है त।
ओहो दाइ, तपाईँहरूको मलाई सिद्धान्त चाहिँ मन पर्यो, तर उम्मेदवार चाहिँ मन परेन।
उम्मेदवार नराम्रो भएर के भयो त भाइ, हाम्रो पार्टीको सिद्धान्त राम्रो छ नि त।
मन्त्रीज्यू, हाम्रो पार्टी त डुब्ला जस्तो छ त, मण्डलले त फेरि उदाएछ त है।
के भन्छ, मण्डलले त हटेको थियो होइन र, फेरि के भयो?
फेरि उदायो नेताज्यू, फेरि उदायो। राजनीतिको खेल त हो, डुबेला जस्तो छ।
टेन्सन नले, त्यसो भए म केही गर्छु अब।
कतैबाट केही सिप आएन, हारी नै भइयो। यत्रो सङ्घर्ष गर्यो गर्यो, अन्तिममा हात लाग्यो सुन्न जस्तै भयो। सुत्नु पऱ्यो अब, चैत पैसाको गर्ने के सिरक ओढ्नु, अब एकछिन यत्तिकै बस्नु पऱ्यो। भन्ने चाहिँ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मध्यरात भइसकेछ। आजबाट आचार संहिता लागू भन्थे। आफ्नो चाहिँ भने घरको आँगन डडाङ्ग डुडुङ बम पड्क्या पड्कैछ। म पनि कस्तो तर्सेको, पार्टीको नेता जस्तो मान्छे पो हो त। यस्तो झारे झुरे आलु बमदेखि डराउँछु। दिउँसो सल्लाहकारले त भन्नै थियो, मण्डले पार्टीसँग गठबन्धन गरौँ नेताज्यू भनेर। यस्तै पारा भयो भने मेरो उठी बास लाउने भए। अब भोलि बिहान गठबन्धनतिर लाग्नु पर्ला जस्तो छ।
आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज पनि यस मण्डल पार्टीले के गर्यो भनेर हजुरहरू यहाँ छक्क परेर बसिरहनु भएछ होला। आज चाहिँ हाम्रो के काम हुन गइरहेछ भने हामी यहाँ चौँकी लोकतान्त्रिक पार्टीको नेताज्यूले हामी सबजनाको सहकार्यमा हामी गठबन्धन गरेर समाजवादी विरुद्ध यहाँ चुनाव उठ्न गइरहेछौँ। त्यसैले यहाँ हाम्रो चौँकी लोकतान्त्रिक पार्टीको नेताज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो गठबन्धनको पत्रमा हस्ताक्षर गरेर हामी सँगसँगै लागेर जनताको साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। गठबन्धन पत्रमा नि साइन भइसकेको छ। अब म मेरा प्यारा नेताज्यू अस्ति भर्खर गठनको कार्यक्रममा हामीले उम्मेदवार घोषित गरेको थियौँ, उहाँलाई लोकतान्त्रिक पार्टीको नेतालाई अबिर केसरी लगाइदिएर स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। नेताज्यू सँगै मिलेर कार्यकाल चलाउनु पर्ने भयो है। ल।
गत वैशाख 30 गते भएको निर्वाचनको परिणाम सार्वजनिक भइसकेको छ। युवा समाजवादी पार्टीले मण्डल पार्टीसँग एक भोट बढी ल्याएर विजय हुन सफल भएको छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि जस्ता तस्तै भन्थे, त्यस्तै भयो यसपालिको चुनाव त। कहाँबाट चाहिँ यस्तो खडेरी लाग्यो त हौ हाम्रो पार्टीलाई यसपालि? कहाँ चाहिँ मिस्टेक भयो त हाम्रो? साला दलले यसको नि विश्वास गरेर विश्वासै गर्न नसक्ने खालको मान्छे चाहियो त नि। यो लुसु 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 गर्ने खालको मान्छे हो यो। आमा, यस्तो राम्रो चलिरहेको थियो यार, यस्तो मजाले खटिरहेको थियौँ हामी, एक्कासी अन्तिममा आएर कहाँ चुक्यो त हामी, कहाँ मिस्टेक भयो हाम्रो? तेरिका नमजाले हार्यो यार यसपालि ठुक्क।
के भन्छ, मण्डलले त हटेको थियो होइन र, फेरि के भयो?
फेरि उदायो नेताज्यू, फेरि उदायो। राजनीतिको खेल त हो, दुबेला जस्तो छ।
टेन्सन नले, त्यसो भए म केही गर्छु होला।
हेलो,
दलरामजी, तपाईँले काम गर्नु पर्यो एउटा।
को बोल्नुभयो हजुर? मेरो के काम पर्यो?
म उही के त, हजुरकै पार्टी
मेरो को मण्डल पार्टी हो?
हो। मैले केटाहरूलाई अलिकति कोसेली पठाइदिएको छु, हजुरले एक घर एक खाम बाँडिदिनु पर्यो, बाँकी हजुरलाई नै भयो।
ल ल, भइहाल्छ नि। खाना चाहिँ यहाँ के छ हेर्नु पर्यो। राष्ट्रिय युवा समाजवादी पार्टी हो। दुवै बामनाहरूले ज्यामाराजहरूले दुवै हालेछन्, फसाइहालेछन्, खत्तमै भयो, बर्बादै भयो।